कलाकार तारा थापा र सुमन खड्काले जितेका छन् राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2081 को उपाधि।
विजय हासिल गरेको छ। हामीले यो दृश्य देखिरहेका छौँ दर्शक।
42वटा लोकदोहोरी टोलीलाई उछिन्दै दोहोरी गीत प्रतिष्ठान बागलुङ टोलीका सुमन खड्का र तारा थापा उत्कृष्ट जोडी बन्न सफल भएका हुन्।
मैले त्यही गर्न खोजेँ, अध्यक्षज्यूलाई बोलाउन।
लोक दोहोरीतर्फको राष्ट्रिय रनिङ सिलसँगै 3 लाख रुपैयाँ पदक र प्रमाणपत्र हात पारेका छन्।
अध्यक्षज्यूलाई
यो जोडीले लामो समयदेखि लोकदोहोरी प्रतियोगितामा भाग लिँदै गर्दा आज ठूलो उपाधि अर्थात् ठूलो सफलता हासिल गरेका हुन्। निकै भावुक देखिएका छन्। तपाईँले दृश्यमा देखिरहनु भएको छ यति बेला यो पुरस्कार हातमा समाइरहँदा तारा थापा र सुमन खड्काको आँखामा आँसु आएको छ।
3 लाख रुपियाँ सहित ताराले यो ताराको टिम, सुमनको टिमले पुरस्कार प्राप्त गर्न सफल भएको छ।
सान्त्वना राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नवलपुरको समूह
दर्शकवृन्द, हामीले यो निकै उत्कृष्ट क्षणमा छौँ।
हजुर, पहिलो।
सुमन, बधाई छ, तपाईँको पनि पहिलो यो होइन, सोच्नु भएको थिएन होला, कल्पना नगरेको यो पल सफल भएको छ होइन।
Thank you दाइ। हजुर, पहिलो हजुर, एकदमै
ओके, म थोरै
अर्कोतर्फ म्याग्दी टिमका निशान्त विक र सपना रोकाको जोडी द्वितीय बन्दै नगद 2 लाख ट्रफी पदक प्राप्त गरेका छन्।
बधाई छ।
अफिसियल फोटो है, अफिसियल फोटो।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको हातबाट उनीहरूले पाउँदैछन् यो उपाधि।
ए तारा मेरो भाइ सहारा, तारा मेरो भाइ सहारा, तारा कोही छैन सहारा।
हार्दिक बधाई छ तारा र सुमन दुवैजनालाई यो 8औं रनिङ सिल प्रतियोगितामा प्रथम हुनुभएकोमा।
Thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ त स्टेजमा पनि धेरै रुनुभयो, अहिले पनि आँखामा आँसु देखिरहेको छु। यो सम्भवतः जीवनको लामो लडाइँ जित्नु भएको छ तपाईँले।
त्यस्तै पनि लाग्छ, अब कहिलेकाहीँ अब त्यतिकै नसोचेको आँसुहरू पनि झर्छ। अब त्यस्तै हो, रोको त होइन।
तपाईँले परिकल्पना लामो समयदेखि दोहोरी क्षेत्रमा लागिरहँदाखेरि यो दोहोरी प्रतियोगिता चाहिँ मेरो हातमा परोस् भनेर धेरैचोटि सोच्नुहुन्थ्यो होइन, तर अन्तमा आज त तपाईँकै हातमा पर्यो।
हजुर हजुर, मिहिनेत गरेपछि पर्दो रहेछ। विशेष गरी मेरो बागलुङको माटोमा जन्मेको मभन्दा नि एकदमै धेरै मिठो गाउने भाइ सुमन खड्का भाइसँग हिँडेपछि दुई चार ठाउँमा राम्रो पनि भयो। दिदीभाइ हिँडेपछि एकदमै मैले भन्दा पनि धेरै मिठो भाइले गाएर यो रनिङ सिल प्राप्त गर्नुभएको। मलाई फेरि यो बेला अलिकति सन्चो पनि थिएन, ठिकै ठिकैको गाएँ, पोहोरको जस्तो गाउन सकेन, तर पनि राम्रै भयो, जितेपछि राम्रै हो होइन। भाइले चाहिँ अति उत्कृष्ट गाउनुभयो, भाइको कारणले सफल पनि भयो।
ओके, तपाईँले आज यो एउटा जुन रनिङ सिल बोकिरहनु भएको छ हातमा होइन, आज तपाईँ आफै बागलुङ्गे पनि हुनुहुन्छ, सम्भवतः दुवैजना बागलुङ्गे। आज सबभन्दा यो महत्त्वपूर्ण क्षणमा कसलाई बढी मिस गर्नुभयो?
सबैभन्दा त परिवार मिस हुँदो रहेछ दाइ यो बेला। यो आफ्ना ठुला साना सफलताहरूमा परिवारसँगै भएको जस्तो खुसी त हुँदैन, तैपनि मैले सम्झिरहेको छु, उहाँहरूले हेरिरहनु भयो होला, परिवार चाहिँ मिस भइरहेछ दाइ।
केही छ सन्देश?
तपाईँहरूको मेरो आज सानो एउटा सपना चाहिँ पुरा भएको छ, पुरा गरेको छु भन्छु म।
त्यही भन्नुहुन्छ। तारा, यो बेला कसलाई बढी मिस गरिरहनु भएको छ?
त्यही हो, परिवार नै हो सबभन्दा धेरै मिस हुने। अनि अहिलेसम्म सँगै बसेर साथ दिने सबै साथीहरू, साथीभाइ सबैलाई मिस गरेको छु।
मिस गर्नुभएको छ होइन। यो एउटा सुखद क्षण होइन, हार जित त भइहाल्छ, तर लडाइँ थियो तपाईँहरूको लागि। अन्तिममा त्यो पनि महानगरपालिकाको मेयर अगाडि हुनुहुन्थ्यो, सबै चिजहरूबाट तपाईँहरूको लागि सुखद र दुःखद दुवै चिज थियो। नतिजा के आउला भन्ने सोच्नु भएको थियो तल बस्दै गर्दा सुमन?
जब प्रस्तुतिभन्दा अगाडि त डर नै थियो दाइ, किनभने हामीले जति टिमहरूलाई पछि पार्यौँ उहाँहरू पनि त्यसरी नै लडेर आउनु भएको थियो। प्रस्तुति दिइसके पछाडि चाहिँ अलिकति आस्था थियो, गाएपछि अब पोजिटिभ रिजल्टको अपेक्षा त थियो, सोचे जस्तै भयो दाइ।
अनि ताराले के अपेक्षा गर्नुभएको थियो? किनकि एक खालको मनमा ढुकढुक त हुन्छ नि, रिजल्ट आउनुभन्दा अगाडि अङ्क गणना हुँदै गर्दा जब दुर्गा दाईले रिजल्ट भन्दै हुनुहुन्थ्यो त्यो बेलासम्म तपाईँले के सोच्दै हुनुहुन्थ्यो?
त्यो बेलासम्म राम्रै हुन्छ होला भनेर नि सोच्दै थिएँ। अनि के हुने होला भन्ने कुराहरू त अब हामीले त गाए जस्तो लाग्छ, सबैले गाउने हो होइन, गायौँ जस्तो लाग्यो। अब त्यसपछि सबैले राम्रो गाउने हो, कस्तो भयो होला भन्ने खुल्दुली त हुन्छ।
ताराको जीवनमा सबभन्दा ठुलो प्राइज सहितको यो उपहार भनौँ न, यो रनिङ सिल यो पहिलो हो, पहिलो हो।
पहिलो
जस्तो यो रनिङ सिल घरमा राख्न पाए हुन्थ्यो होइन भन्ने धेरै हुनुहुन्थ्यो। योभन्दा अगाडि हामीले रबिन लामिछानेले पनि यस्तै प्राइज पाएको देखेका हौँ होइन, अस्मिता डल्लाकोटी, अब त्यसै गरी राजु केसी होइन, लगायतै धेरै कलाकारहरूको घरमा घुमिसकेको रनिङ सिल आज तपाईँको घरमा आएको छ, अर्थात् तपाईँहरू दुईजनाको हातमा आएको छ। यो पाउँदै गर्दाखेरि अग्रजलाई कसरी सम्झिनुहुन्छ?
अग्रजहरूलाई एकदमै नमन गर्न चाहन्छु। एकदमै धेरै उहाँहरूले मिहिनेत गर्नुभएको थियो, उहाँहरूले लोकदोहोरी संस्कार संस्कृति बचाउनु भएको थियो र त उहाँहरूको बाटो पछ्याउँदै हामीले आएर केही मिहिनेतहरू गर्न पाएका छौँ। आज लोकदोहोरीमा छ है मिहिनेत गरेपछि भन्ने कुराहरू सिक्न पाएका छौँ। एकदम धेरै सम्मान गरेको छु।
तपाईँ फुलमालाले भरिनु भएको छ होइन, यो सुखद क्षणमा सुमनलाई नै मैले सोधिहालेँ, यो कहिलेकाहीँ भारी हुन्छ अरे सम्मान पनि, भारी हुन्छ अरे माया पनि, यसलाई फेरि मैले टिकाइराख्नुपर्छ भन्ने यो खालको तपाईँमा थप जिम्मेवारी थपिएको छ नि।
पक्कै दाइ, अब सफलता पाउन जति गाह्रो छ त्योभन्दा धेरै त्यसलाई जोगाइराख्न गाह्रो हुन्छ भन्छन्। अब यो आफैमा एउटा ठुलो गरिमा हो दाइ हाम्रो लागि, प्रत्यक्ष दोहोरी गाउनेहरूको लागि यो ठुलो गरिमा हो दाइ। यो सबैले जित्दैनन् र जित्नेहरूले यसलाई जोगाउनुपर्छ दाइ। यसको गरिमा जोगाउने ठुलो जिम्मेवारी हामीलाई आएको छ।
तपाईँले झन्डै कतिवटा टिमलाई हराउनु भएर बल्ल आउनु भएको हो?
42।
42वटा टिमलाई 3 दिनमा लगातार गएको छ, गएको छ, 3 कि 4 दिन, आज त 4 दिन होइन, स्वरै सुकाएर होइन आफ्नो चाहिँ टिम अगाडि ल्याउनु भयो। यो सबै चिजहरूबाट ताराको चाहिँ जीवनमा एउटा सफलता मिलेको छ आज होइन। आज यो सफलता कसलाई दिनुहुन्छ?
यो सफलता सबै अब मलाई एकदमै धेरै आशीर्वाद दिने बाबा आमा आफन्तजनहरू अनि बागलुङमा रहेर धेरै सहयोग गर्ने, के भए बहिनी के छ भनेर सोच्ने हाम्रो बागलुङ लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष हाम्रो सरस्वती खड्का दिदी होइन, सबैलाई।
सबैलाई।
हजुर।
तपाईँ अन्तिम क्षणसम्म जुन रूपमा लडिरहनु भएको थियो, अब दोहोरी प्रतियोगितामा तपाईँलाई देख्न पाउँछन् कि पाउँदैनन् दर्शकले? किनकि यो प्राय यो सिल लिइसकेपछि कतिले सन्यास लिएको देखेको छु, आज हामीले कति जजको रूपमा पनि देख्न पायौँ।
यस्तो छ, भाइ बहिनीहरूले नि त बुढी भएपछि दिदी अब कति धेरै गाउँछस् भनिरहनु भएको थियो। मलाई फेरि एउटा रहर के थियो भने यो सबैले जित्दै गर्दा एउटा रनिङ सिल चाहिँ मैले पनि जित्न पाए हुन्थ्यो भन्ने रहर थियो। अनि म यही रनिङ सिल जित्नको लागि साना साना 1 लाखको अनि 50,000को प्रतियोगितामा नि पछि स्टेजको कार्यक्रम छोडेर पनि हिँडिरहन्थेँ कि, किन मेरो एउटा सपना थियो म उताको कार्यक्रमतिर हिँडेँ भने गायकी शैली नै बिग्रिन्छ कि, यहाँ गाउने शैली अनि हामीले युट्युब च्यानलमा गाउने शैलीमा अलिकति फरक हुन्छ। अनि त्यस कारणले गर्दा यहाँ सवालको जवाब दिनु पर्यो होइन, अब कति ठाउँमा चुकिन्छु थाहा हुँदैन, त्यस कारणले गर्दा अब गाउँदिनँ होला मैले। अब यो रनिङ सिल प्रतियोगिता जितिसकेपछि मेरा साना साना भाइ बहिनीलाई एकदमै पछि आएको एकदमै पर्खार पर्खार लोकदोहोरी गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै शुभ आशीर्वाद दिँदै अब उहाँहरूकै जित हेर्न चाहन्छु म। सधैँभरि मैले भाग लिएर मेरा साना आउने भाइ बहिनीहरूले कहिले ठाउँ पाउलान् भन्ने लाग्छ मलाई, मनमा त सोच्छु। अनि त्यस कारणले गर्दा
भनेको रनिङ सिलमा तपाईँको सहभागिता अब नहुने जस्तो जस्तो सङ्केत आयो।
अब मैले मात्रै अर्को साल मैले रनिङ सिलमा भाग लिएँ भने फेरि आयो मैले पालो कहिले आउला, पालो पालो दिनु पर्यो नि, पालो पालो दिनुपर्छ, सबैलाई दिनु पर्यो नि, सबै भाइ बहिनीहरूलाई पनि पालो दिनु पर्यो नि त।
हो, अच्छा, हो, कस्तो राम्रो कुरा आयो। सुमनजी, तपाईँको चाहिँ के छ चाहना? जस्तो यो जित्न त तारा बहिनीले लगभग 8वटा रनिङ सिल प्रतियोगिता भाग लिनुभयो, मलाई 8वटा कि 5वटा भनौँ न, 5वटामा बल्ल हात पार्नुभयो। तपाईँको यो तेस्रो थियो जस्तो लाग्छ मेरो विचारमा, तेस्रोमा बल्ल हात पार्नुभयो। तपाईँ अब लड्नुहुन्छ कि नै?
सम्भवतः मेरो पनि अन्तिम रनिङ सेल हुनसक्छ दाइ। यो चाहिँ अब थुप्रै भयो दाइ यसरी हिँडेको। अब 6 वर्ष 75 सालदेखि निरन्तर सानो ठुलो नभनिकन पुरस्कार राशिको ख्याल नगरिकन निरन्तर सङ्घर्ष यसकै लागि थियो। अब ढिलो चाँडो अब सृजनात्मक रूपमा पनि सिर्जनाहरू एल्बमहरूमा पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सम्भवतः मेरो पनि रनिङ सेल अन्तिम हुनसक्छ दाइ।
ओके सुमन, अहिले तपाईँको बुवा मम्मी गाउँमै हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ, बागलुङको सिगाना वार्ड नम्बर 8 पर्छ, 12।
कहाँ कुन ठाउँमा? बागलुङमै हुनुहुन्छ? गाउँ नै फेरि गाउँै पर्छ होइन? अहिले पनि मोटर बाटो राम्रो, बल्ल बल्ल अलिअलि राम्रो भएको छ,
ठिकै छ, अब सुविधा त ठिकै छ, तर गाउँ नै हो दाइ।
गाउँ नै हो।
हजुर,
यो लिएर चाहिँ गाउँै जाउँ भन्ने भएको छ अहिले, यसो हुन्छ नि कहिलेकाहीँ कल्पना।
भर्खरै भर्खरै जाउँ जस्तो भएको छ दाइ। यति बेला भर्खरै यो खुसी चाहिँ परिवारसँगै साटौँ जस्तो फिल भइरहेछ दाइ।
बागलुङमा परिवार मात्रै नभएर मेरो संस्था लोकदोहोरी गीत प्रतिष्ठान बागलुङ लगायत सबै आफन्त साथीभाइ सबै उहीँ भएको हुनाले एकचोटि बागलुङ नै जाउँ अथवा पोखरा, मेरो कर्मथलो चाहिँ पोखरा हो दाइ, पोखरा हजुर, एकचोटि पोखरा हुँदै बागलुङ जाउँ भन्ने सपना चाहिँ छ दाइ।
दोहोरी साथमा काम गर्नुहुन्छ होइन? ओके, कस्तो राम्रो विचार। अब मैले फेरि तारालाई सोधिहालेँ, तारा यति यति धेरै सफलता तपाईँले हात पार्नु भएको छ, यति धेरै राम्रो क्षणमा तपाईँ हुनुहुन्छ। कुनै समय स्कुलको शिक्षिका हुनुहुन्थ्यो, सायद तपाईँ शिक्षिका भएको भए अहिले पनि पढाउँदै हुनुहुन्थ्यो होला। आज यो रनिङ सिल्क हातमा पार्नुभयो, अग्रजहरूसँग तपाईँले खुट्टै ढोगेर आउनुभयो, मैले देखिरहेको थिएँ होइन, वरिष्ठ लोक गायकहरूदेखि लिएर हालकी अध्यक्षसम्मको तपाईँले पाउ पर्नुभयो। यो तपाईँले जीवनमा पाएको सबभन्दा अमूल्य चिज भएको हुनाले हो।
हजुर, सबैभन्दा अमूल्य चिज हो यो। पाउनको लागि हामी कति धेरै सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ। हजुरले भनिसक्नुभयो, मैले पाँचौँ चोटि गाएर जितेँ। त्यस कारणले गर्दा पनि अब एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ।
ओके तारा, अब एउटा गीत सुन्छु, तपाईँहरू दुईजना यहाँ भएको हुनाले ताराको जिन्दगी पनि बदलिएको तपाईँको गीत सुनाऊ, गाइरहेको जुन गाउनु।
मेरो गीत आ बागलुङे चेली हाँसेर खेली आए गाउँघरमा हुर्केकी, आए गाउँघरमा हुर्केकी, जहाँ पुगे पनि जो भेटे पनि आए छैन म फुर्केकी, आए छैन म फुर्केकी। ए तारा मेरो भाइ सहारा, तारा मेरो भाइ सहारा, तारा कोही छैन सहारा। Thank you.
Okay, तपाईँ तारासँग जोडिएको यो पहिलो प्रतियोगिता हो?
होइन दाइ, यो हामी जोडेको धेरै त भएको छैन, तर यता 4-5वटा भयो होला दिदी होइन, 4-5वटा।
तर अत्यन्तै मिठो गाउनुहुन्छ। सुमनको टुक्काहरूमा चाहिँ हामी मात्रै होइन, त्यहाँ मेयर साहब एकदमै फ्यान हुनुहुन्थ्यो। तपाईँले हरेक टुक्का फर्काउँदा मेयर साहबले रेणु दाहालले यति ताली बजाइरहनु भएको थियो, कस्तो राम्रो गाउने गाएको रहेछ त भनेर भनिरहनु भएको थियो अध्यक्ष रिता थापा दिदीलाई होइन। म त्यहाँ पछाडि बसेर सुनिरहेको थिएँ। अब ताराको पनि त्यही भइहाल्यो, ताराको त चर्चा पहिलेदेखि थियो। यति राम्रो प्रतिभा किन पछाडि परेको होला जस्तो लाग्छ?
पछाडि भन्दा पनि प्लेटफर्मै हो सबैभन्दा ठुलो कुरा त। अब म फेरि सङ्घर्षरत हिसाबले मोफसलभन्दा बाहिर पोखरामा सङ्घर्ष गर्छु। अब लाइमलाइटको हिसाबले काठमाडौँमा भयो भने अलिक सहज हुँदो रहेछ कि भन्ने महसुस अहिले हुन्छ दाइ।
अब के केही सोच्नुहुन्छ?
सोचिरहेको छु दाइ, अब केही समयमा काठमाडौँतिरै बसाइ सारौँ कि जस्तो पनि छ। गीत सङ्गीतमा सहज चाहिँ मोफसलमा नै सहज हुँदो रहेछ।
एउटा गीत सुनाउ न तपाईँकोबाट।
हुन्छ, केही समय अगाडि मेरो गाएको आफ्नै गीत गाउँछु दाइ एउटा। काँधमा पोको हातैमा गेलिन, बागलुङ बजार झरेकी केलिन, कम्मर मर्काई मर्काई हातैमा गेलिन, बागलुङ बजार झरेकी केलिन, कम्मर मर्काई मर्काई जाला है जोबन, चुलठी लर्काई लर्काई जाला है जोबन, चुलठी लर्काई लर्काई।
तपाईँ आफै पनि सिर्जना गर्नुहुन्छ दोहोरी यसरी अरू तारा बहिनीले जस्तै गरेर चाहिँ रेकर्डिङ गरेर चाहिँ गाउनु भएको छ कि नै?
हजुर, अलिअलि गर्छु दाइ। लाइभ दोहोरीहरू पनि गाएको छु दाइ गाउन त। अब निरन्तर गर्न पाउँदिनँ, कहिले कसो काठमाडौँ जाने मेसो पर्दा इन्द्रेणीतिर, सारिक संसार विभिन्न युट्युब च्यानलतिर मेसो समय मिल्दा जान्छु दाइ त्यता पनि।
ओके, हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाइ।
Thank you, धन्यवाद।
माथि।
बिचमा बाबुआमा बोल्दैनन्, बोली बाराबार छ, तर तारा र निशान्तको बिचमा फेरि मन पारापार छ। यो बिचमा अत्यन्त कठिन परिस्थितिमा दुई भाइले आफ्नो आफ्नो चाहिँ भलाकुसारी गर्नुपर्ने हामीले विषयवस्तु दिएका थियौँ। त्यो विषयवस्तुमा सरस्वती हेर्दाखेरि शब्द चयन अरूले सुन्दाखेरि निशान्त भाइको शब्द चयन राम्रो हो भन्ने पनि लाग्थ्यो हामीलाई पनि। र फेरि हामीले पछि पनि लेखेका शब्द पनि फर्काएर हेर्दाखेरि चौथो कि पाँचौँ टुक्कामा गएपछि जति ताराले एउटा महिलाले मन परिसकेपछि अब आँटम भनिरहँदाखेरि कहिले तिमीले आँटे त मैले चाहिँ बिहे गर्ने थिएँ भन्ने कुरा पनि आएछ, तर पाँचौँ टुक्कामा फेरि शङ्का उब्जाउनु भएको छ।
अनि हामीले
त्यो शङ्का किन हो कि बाबुआमाको धारणा मिल्दैन, भन्ने पनि फेरि उहाँले उहाँको गीतको टुक्काले प्रस्तुति।
विजय हासिल गरेको छ। दर्शकवृन्द, हामीले देख्दैछौँ यो दृश्य तपाईँले देखिरहनु भएको छ।
दोस्रो पुरस्कार हाम्रै संस्थाका वरिष्ठ उपाध्यक्ष पशुपति शर्माज्यूले प्रायोजन गर्नुभएको छ।
यति बेला गायिका तपाईँले रुचाइरहनु भएकी गायिका सपना रोका र निशान्त विश्वकर्मा दोस्रो भएका छन्, अर्थात् उपविजेता भएका छन् भने पहिलो पटक तारा थापा को टिमले यसपटक सुमन खड्का र तारा थापाको टिम पहिलो पटक विजय भएको छ।
पशुपतिजीलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।